हेलो नमस्ते सबैजनालाई, आइचन भ्लगमा फेरि पनि सबैलाई नमस्ते भन्न चाहन्छु। देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु। देशमा यो विगत एक हप्ताभित्रमा यस्तो उथलपुथल भयो, खुसी पनि धेरै लाग्छ र दुःख पनि लागेको छ कि बाबु नानीहरूको यी सबैले को बलिदानले आज नेपालीको शिर ठाडो हुन्छ कि झैँ लाग्छ। धन्यवाद भन्न चाहन्छु, त्यो परिवारलाई पनि नमन गर्न चाहन्छु। धन्यवाद भन्दै आज मलाई धेरै राम्रो एउटा मोबाइलमा हेरेको छु, त्यो भिडियोहरू देखाउने छु, हेर्नुहोला। कति खुसी लागेको छ मलाई आज। देउवाको हाल के छ, ए भाउजूको हाल यस्तो छ, कहिले पैसा गोदाममा कहिले के देशका युवाले खोज्छन्। आर्जु भाउजूको हेर्न सक्नुहुन्छ है भिडियो। अब पिटाइ खानुभयो, पहिला त भात खानुहुन्थ्यो, ठुलिनुहुन्थ्यो होला गाउँमा, मान्छे गर्नुहुन्थेन होला के अरे, अहिले हेर्नु त आमै मै घुम्सा घुम्सी।
गाडीलाई पनि धुँदै गएर के पोल्दी केटाकेटी अलिकति बियो। उसलाई हानिएको छ पुलिसहरू नि त।
र सबैलाई फेरि पनि नमस्ते भन्न चाहन्छु। र फेरि हाम्रो देश बनाउने एउटा आमा, जो हामी एकदम 3 करोड नेपाली एकदम खुसी छौँ। दुष्ट बाबुहरू जानुभयो र अब मनकारी आमा आउनु भएको छ र मनकारी आमाका कुराहरू पनि सुनौँ है त, मैले देखाउन चाहन्छु। Thank you, यो समय यो अवसर पाउँदाखेरि धन्यवाद भन्न चाहन्छु उहाँलाई। 3 करोड नेपालीको आमा बन्नुभएको छ, एकदम राम्रोसित काम गर्नुहुनेछ, हामी आशाबद्ध छौँ र राम्रा राम्रा मान्छेहरू नियुक्त गर्नुहुन्छ। टेक्नोलोजी सबै कुराहरू एकदम हेर्न सक्नुहुन्छ। हाम्रो देशमा एक जो 3 करोड जनताले लगाउने, एक एक जोर लगाए पनि 3 करोड जुत्ताको ट्याक्स मात्रै तपाईँको 4,000 5,000 करोड हुन जान्छ के। यो थिङ्स गर्नु न, चप्पलको कति होला, जुराबको कति होला ट्याक्स, हर ट्याक्स कहाँ गएको छ, यो सबै कुराहरू छानबिन भएर हर नेपाली समृद्ध नेपाली हुन्छ। र आमाको कुरा पनि सुनौँ, मलाई धेरै खुसी लाग्यो। मैले उहाँलाई नमन गर्न चाहेँ, मैले उहाँलाई यहाँबाट भिडियो बनाए पनि मैले उहाँको सम्झिनु कि 3 करोड आमाको मैले खुट्टा यहाँबाट मैले आमालाई ढोकिदिनेछु म आइचन भ्लगले। र मैले हर्ख दाईलाई पनि ढोक्छु र आमालाई 7वटा नेताहरूलाई मैले सलाम गर्छु। त्यो पछि भनौँ न नामहरू र हेर्न सक्
भने रवि लामिछानेले गल्ती गरे, मेरो भनाइ गल्ती गरे। उनले रवि लामिछानेले के गर्नु पर्थ्यो भने पार्टी चलाउनु। रवि लामिछानेलाई 21वटा मत दियो संसदमा है, पब्लिकले 12 लाखले भोट दियो। त रवि लामिछानेले गर्नुपर्ने कुरो के थियो भने त्यो पार्टीलाई जनताले के गरेको थियो भने जनता असन्तुष्ट थियो अरू पार्टीहरूसँग, जो भइरहेको पार्टीसँग असन्तुष्ट थियो। अनि त्यसले एउटा अल्टरनेट खोजेको थियो। त्यो अल्टरनेट खोजेको हुनाले रवि लामिछानेले त्यो पार्टीलाई इस्टाब्लिस गर्नेतिर जानु पर्थ्यो। यिनी गएर यो अहिलेका त्यो भनौँ न अहिलेको यो जुन भइरहेकाहरूसँग गएर थियो, उनले त्यहाँनिर गल्ती गरे।
सरकार
अब यहाँ कस्तो भइरहेछ भने तपाईँलाई गगन थापा गगन थापा भन्यो, अब गगन जोड दिने, त्यसपछि अनि के भन्नु होइन। अब त्यो फेरि पुराना तब्काका मान्छेहरू जो छ पुरानाहरूले नयाँलाई आउन नदिने। जस्तो तपाईँलाई तामाको मुना पहिले नै भाँचिदियो भने त बाँस बन्दैन। अब त्यो प्रवृत्ति छ उतातिर, गगन पनि ती, ऊ पनि रवि लामिछाने ती, अनि त्यही फसेपछि त अब त्यही हो, उनीहरूको त साम दाम दण्ड भेद नीति, हामी बाहेक यो देशै चल्दैन भन्नेमा उनीहरू छन्। उनीहरूलाई त मुलुक बनाउनु परेको छैन नि त, मुलुक बनाउने, मुलुकको राम्रो होस् भन्ने उनीहरू चाहिँ के चाहन्छन् भने हामी अटल कुर्सीमा रहिरहौँ, हाम्रो हेजिमनी रहिरहोस्, हामी पावरमा सधैँ हौँ, उनीहरूको त्यो छ। अब यी गएर त्यहाँ फसे, अब त्यसो भएपछि त पार्टी पनि त अलिकति डामाडोल हुने स्थिति पर्यो, गल्ती त्यो भयो।
तर रवि त फेरि पनि अहिले अब मुछिएको छ।
अब त्यो सहकारीको कुरा के छ भने सहकारीमा उसले गरेको हो होइन भन्ने मुद्दाले बोल्ने कुरा हो।
हजुर।
रविमाथि जे मुद्दा चल्यो त्यो मुद्दा चल्नै हुँदैन भन्ने मेरो थ्योरी चाहिँ होइन, होइन। उसले गल्ती गरे भने पनिसमेन्ट पाउने हो, गल्ती गरे होइन भने चाहिँ पनिसमेन्ट पाइँदैन, अलग कुरो हो। तर त्यो सहकारीमा जसरी रवि गएर फस्यो नि, त्यो पनि फस्ने वातावरण बनेरै फसेको हो। तर पाएन, चिनेन, मैले यसो गर्नु हुँदैन थियो, म यहाँ जान हुँदैन थियो, यसो उसमा आउनु हुँदैन थियो भनेर सोल रवि इन्डिपेन्डेन्ट भएर आफूले त्यही पार्टीलाई नै चलाएको भए जनमत उतिर जान्थ्यो, अर्को पल्टलाई उसलाई चाहिँ एउटा हुन्थ्यो। तर अब यहाँ अहिले जो भइरहेको हुनुहुन्छ नि, उहाँहरूको के थ्योरी छ भने हरेक नयाँ आउने पनि हामी जस्तै हुन् भनेर उहाँ देखाउन चाहनुहुन्छ उहाँहरू। तर त्यही कुरोमा चाहिँ अब त्यही भयो, हरेक नयाँ जो आओस् त्यसलाई बल्छ्याउने दाम दाम पञ्चायतले पनि त्यसै गर्थ्यो नि त, कुनै युवा आएको रहेछ भने भित्र के गरेर अनि अर्कोपल्ट चाहिँ पञ्चायतको नेता बनाउँथ्यो। त्यही हो, अहिलेको पनि त्यही हो स्थिति। तर उसले रविले त्यो चिनेन, थाहा पाएन, ऊ फस्यो त्यहाँ गएर।
र कति राम्रो कुराहरू गर्नुहुन्छ र धेरै धेरै खुसी लाग्छ। 3 करोड जनसङ्ख्याको आमा, एक्लो आमाले हेर्नुहोस् कसरी देश चलाउनुहुन्छ, सब नेपाली खुसी हुनेछन्। र अब भनेको सब नेपाली एकजुट भएर, सबै एकजुट भएर जेन्जी चलाउने बाबुहरू नानीहरूलाई पनि हामी यहीँबाट सलाम गर्न चाहन्छौँ, नमस्ते गर्न चाहन्छौँ, ढोक गर्न चाहन्छौँ, सबै कुराहरू दण्ड भेट सब तपाईँहरूलाई हाम्रो मनबाट नमन गर्न चाहन्छौँ। धन्यवाद भन्दै फेरि म अर्को केपी शर्मा ओली सिरिप छ उहाँको सिरिप फ्यातुलो बोली सुनाउन चाहन्छु है त।
नेपाली सेनाका जवानहरूको बीचमा म तिमीहरूलाई सम्झिरहेको छु। मेरो मनमा तिमीहरूकै अनुहारहरू नाचिरहेका छन्। जहाँ गए पनि जहिले पनि साना नानी बाबुहरू मलाई देख्ने बित्तिकै मेरो काखमा आइपुग्छन्। तिनीहरूको निश्चल हाँसो, त्यो सानो शरीरको न्यानो स्पर्शले म भित्र एउटा अद्भुत पनि रहन पाउँदा साँच्चीकै रोमाञ्चित महसुस हुन्छ। सायद तिमीहरूलाई थाहा छैन, व्यवस्था परिवर्तनको त्यो कठोर लडाईँमा त्यो बेलाको सत्ताले दिएको निर्मम यातनाका कारण मेरा आफ्ना सन्तान भएनन्।
यो चेडा हेर्नु न कस्तो छ, भूत प्रेत हो यो, चोर हेर्दा पनि बाबा।
तर पनि बा बन्ने मेरो रहर कहिले मरेन, कहिल्यै सेलाएन। जब मैले सुने प्रहरीको गोलीले मेरा छोराछोरीहरूको जीवन समाप्त भयो, त्यस दिनदेखि मेरा लागि धेरै कुराहरू सकिएका छन्।
बाबु यो बाबाले हाम्रो देश खत्तम बनाएको,
त्यो पीडाको घाउ आज पनि यादै छ।
भ्रष्टाचारी बाबा हुनुहुन्छ उहाँ।
तैपनि मैले सधैँ समाजमा शान्ति स्थापित हुनपर्छ भन्ने मान्यता राखे।
तर यो कुराले पनि जेल लान सक्छन्, तर अब यी गु हुन् सबै।
तिमीहरूलाई याद होला, 2051 सालमा जब म गृहमन्त्री थिएँ, त्यो मेरो कार्यकालका बाट एउटा पनि गोली चलेन। म सधैँ शान्तिको पक्ष, आफ्नै जीवनमा हिंसाको क्रूरता भोगेको छु। त्यो।
फेरि अर्की आमाको कति राम्रो कुरा सुन्न सक्नुहुन्छ है।
जस्तो मिडियावालाहरूले अहिले जसले भोट हाल्नु जानेको छ त्यसले त लाउनु जान्दैन भने सहेर बसिरहन्छ। एक दिन उठ्छ पलट्टसँग भनेको त देखाइदिइहाल्यो। वाह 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 वाह।
आमा
असाध्यै खुसी हुनुहुन्छ।
म साह्रै खुस छु बाबु।
ढोक गरे मनी आमा हजुर खुसी म खुसी हामी।
यति भ्रष्टाचारको सिमाना छैन। पद र पोजिसन एउटा व्यक्ति, एउटा दलको व्यक्ति 5 चोटि प्रधानमन्त्री हुने, 4 चोटि प्रधानमन्त्री हुने, 3 चोटि प्रधान, खालि पद यसो लटपट गरेछ मन्त्री फेरेछ, लटपट गरेछ मन्त्री फेरेछ, काम गर्नु चाहिँ छैन। देश यति परावलम्बी भइसक्यो, सबै चिज अर्काको खाने हामी, देशको नौ यस्तो स्थितिमा अनि देशले केही न केही नगरिकन त कोही गर्ने मान्छे को आउँछ को आउँछ भन्थे, यी आयो नि त।
हजुर।
16 वर्ष र 28 वर्षको केटाहरू नाति नाति पलाती पो आए। राम्रो मान्छेलाई सबैले भगवानले पनि राम्रो गर्नुहुन्छ, देशवासीले पनि राम्रो गर्नुहुन्छ। सुशीला कार्की एकचोटि प्रधान न्यायाधीश भएर देखाइदियो। त्यही व्यक्ति अहिले अन्तरिम प्रधानमन्त्री हुन पाउनुभयो। वाह वाह वाह। म
नेपालमा महिला
आमाले कति राम्रो कुराहरू गर्नुभयो, सुन्नुभयो होला। म सर्टमा लिएको, मोबाइलबाटै लिएको, सरी भन्न चाहन्छु है। यो मलाई धेरै राम्रो लाग्यो भिडियो र सबैजना अब खुसी हुने दिनहरू आएको छ र कसैले के कसैले के भनेर यहाँ चाहिँ चलखेल पनि हुनसक्छ है, पार्टीको पैसा पेलेर त्यस्तो नगरिदिनु होला। म सबै नेपालका जनता, युवाहरू, दिदीभाइ तथा दाजुभाइ दिदीबहिनीहरू, भाइहरू बहिनीहरू सबलाई मैले भन्न चाहन्छु, हेर्नुहोस् जे भएको छ एकदम राम्रो भएको छ। अब भनेको हामीले सपोर्ट गर्ने हो है, देश बनाउने हो। यो तरिकाले तपाईँ पनि बस्न सक्नुहुन्न। तपाईँले बुझ्नुहोस् के अलिकति लेजेन्ड भएर हामीलाई सोध्नुहोस् देशको माया कस्तो हुन्छ भनेर। हामी देशप्रेमी हौँ, म देशप्रेमी हो, हामी भन्दिनँ, म देशप्रेमी हो। किनकि हामीलाई सोध्नुहोस् विदेशमा बस्दा देशको माया कस्तो लाग्छ भनेर। इन्डिया र दुबई गरेर म लगभग 18, 20, 20-22 वर्ष जति नै बसेँ। आधा उमेरभन्दा धेरै उतै बिताइयो इन्डिया र दुबई गरेर। हामीलाई सोध्नुहोस् देशको प्रेम कस्तो हुन्छ भनेर। सबभन्दा फर्स्ट पिपल is the विदेशमा काम गरेर आउने मान्छे हो के देश प्रेमी हुन्छ। त्यसपछि भनेको युवा जेनेरेसन जो अहिले जेन्जी भाइहरू बहिनीहरू आउनुभयो, सलाम गर्न, सलट गर्न चाहन्छु म उहाँहरूलाई है। म हेमलाल भण्डारी आइचन भ्लगको तर्फबाट र मेरो सबै परिवारको तर्फबाट त्यो दुःखद घटनालाई पनि हामी नमन गर्न चाहन्छौँ र यो परिवर्तनको लागि ल्याउने भाइहरूलाई पनि म चाहिँ मेरो तर्फबाट चाहिँ ढोगै छ मेरो भाइहरूलाई नै है, धन्यवाद भन्न चाहन्छु। र यो मेरो भिडियोलाई देश विदेशमा बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई नआत्तिनुहोस्, घरमा सम्झाउनुहोस्। झोले हुनुहुन्छ घर भने पनि है, झोलझाल यसो झोल भनेको मिठो हुन्छ, तर झोलझाल चुहुन्छ छिटो, त्यो हुँदा अलिकति चौटा बन्न सिक्न पर्छ भनेर भन्नुहोला। कति पनि कार्यकर्ताहरू हुनुहुन्छ त हजुरहरूको पनि बुद्धि पलाओस्, भगवान्ले ज्ञान दिनुभएको होस् हजुरहरूलाई। मयुम नबन्नु, ज्ञान भएको मान्छेले अब भनेको चानस यही हो भनेर हामी सब नेपाली एक भएर ढिक्का भएर कसैले कसैको विरोध नगरेर धन्यवाद भनेर त्यो जेएनजी भाइहरूलाई र ती बहिनीहरूलाई त्यो चेन्जिङ गर्ने एउटा युवा शक्तिलाई हामी फेरि पनि सलट गर्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु। Thank you so much, धन्यवाद। यी दिनहरू अबका मन्त्रीहरू अब हुने पुस्ताहरूले पनि ब्ल्याक डे यस्तो हुन सक्दो रहेछ है जनताले चाह्यो भने अब चाहिँ हेक्का पनि पसेछ। जो पनि आउनुहुन्छ अझै धेरै धोइधाइ हुनेछ यो अस्तिको यो घटनाले। र thank you so much जे भाइहरूलाई, बहिनीहरूलाई, देशवासीलाई, सबै देशप्रेमीलाई जय नेपाल, जय नेपाल, जय नेपाल। Thank you, thank you. यो भिडियोलाई पुरा हेरिदिनु होला, देश विदेशमा हुने हुनेहरूले पनि पुरै हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। Thank you, thank you, thank you.